फुला हो यो राष्ट्रिय हाम्रो लाली गुराँस।
भोजराज नचिन्छ।
हो भोजराजजी आउनुहोस् हाम्रो यहाँ घुम्नलाई।
यसको सौन्दर्यको लाभ लिउँ, यसलाई कहिले टिप्ने कोसिस नगरौँ।
नगरौँ। मेरो जुत्ता त चिप्लिने रहेछ, तपाईँहरूको चिप्लिन्छ कि चिप्लिँदैन? ल आउनु।
चिप्लिन्छ। म त डर लाग्यो, डर लाग्यो क्या,
पुरा सनसेट ऊ मजा आएछ होइन त।
मजा आएको छ।
ल माल रेडी भयो, माल रेडी भयो यहाँ। अझै अझै जोडले। लासो फ्याफुल्ला तासिदेले। आज म नम्कीमा, नम्कीको नम्की होमस्टे रे।
नम्की होमस्टे, नम्की होमस्टे न अब
अब के राख्ने यसको नाम? नम्की होमस्टे नै हो त्यो, सबै नम्की होमस्टे हुन्छ है जसले बनाए पनि है।
होइन नि, हाम्रो यो नम्की होमस्टे भनेर नाम राख्दा पनि केही फरक पर्दैन क्या। यसको हाम्रो गाउँको दर्ता गरेर नम्की बुद्ध नम्की भनेर छ नि त।
ए बुद्ध नम्की होमस्टे, बुद्ध नम्की होमस्टेको यहाँ नयाँ घरमा छु। आज चाहिँ भाउदै आउनु भएको छ, बुङ्गुरको मासु ल्याउनु भएको छ, पकाउनिन्छ, खानिन्छ, अनि त्यहाँबाट घिचिन्छ, हिँडिन्छ। बुङ्गुरको मासु ल्याउने मान्छे चाहिँ उहाँ हुनुहुन्छ। ल आज यो घरमा छु, यो घरको रिभ्यू पनि दिन्छु भनेर मैले अस्तिदेखि भनेको थिएँ, भन्नु त दिएको छैन, आज दिनु पर्ला यार। रुमहरू सबै उयो ओपनिङ पनि भइसकेको छ अस्ति भर्खरै। अब काम चाहिँ यतिसम्म चाहिँ भएको छ, अगाडि अगाडि बनाउनु बाँकी नै छ। कोही त्यतातिर टाक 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 टुक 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 गरेर बनाउँदैछ। के बनाउँदैछ त्यहाँ? बारको लागि चाहिँ नि ऱ्याक बनाउँदै रहेछ। कहाँबाट आयो यार बस? हिमाल छेकेछ कि आज, बादलले नभए त हिमाल पनि देख्थ्यो त्यहाँ माथि।
त्यहाँ पनि यसो बारेर त्यहाँ पनि
ल हेर है मालबारी कता हो यहाँ, राकेश रुपेश कैलाश यसरी पाक्दैछ यहाँ। यो भन्छ 3 पिस पिस भरेको लागि पनि छ यहाँ, यो सेकुवाको लागि हो। ल नम्की गाउँ है, नम्की गाउँमा चाहिँ नि भएको होमस्टे चाहिँ यो हो। तपाईँहरूलाई को कोलाई घुम्नु आउनु मन लाग्छ आउनुहोस् है। अहिले चाहिँ लाइटिङ साइटिङ सबै उस गराइसकेको छ। राति चाहिँ यहाँ झिलिमिली उज्यालो हुन्छ। कटेज सटेज उतापट्टिको किचन भयो क्यारे, यहाँ चाहिँ नि सुत्ने ठाउँ, एट्याच बाथरुम छ, दुईवटा रुम छ, यतापट्टि एउटा, यतापट्टि एउटा, यतापट्टि एउटा, यतापट्टि एउटा, माथि पनि छ,
तल दुईटा माथि दुईटा
तल दुईवटा माथि दुईवटा गरेर चारवटा रुम पनि देखाइदिनु पर्यो। यो सबै ढुङ्गाको घर, ढुङ्गाको छाना, यो पुरानो
रुम त मिलाएकै छैन अनि
रुम किन मिलाउनु पर्यो त नि। र यत्रो रुम छ, यहाँ चाहिँ बाथरुम छ। आज बिहान मात्रै पाहुना आएर चाहिँ नि बसेर गएको भएर रुमहरू चाहिँ मिलाएको रहेछ। यो दुईवटा बेड छ, एउटा डबल बेड, एउटा सिङ्गल बेड। ल यो हो, यहाँ चाहिँ एट्याच बाथरुम। माथिको फ्लोरमा जाने चाहिँ यहाँबाट छ। यस्तो कौसी छ, कौसी चाहिँ दुवैपट्टि छ, उतापट्टि पनि छ, यतापट्टि पनि छ। अनि यता चाहिँ बाल्कोनी दलान भन्छ यसलाई, दलान, दलान, योलाई कौसी भन्छ। र दलानबाट देख्ने चाहिँ यस्तो छ। यहाँ चाहिँ नि पुरै यत्रो फलेको छाएर ठ्याक्क ठुलो उस गरेर रहेछ। यतापट्टि एउटा रुम छ, यतापट्टि एउटा रुम छ। पाहुना बसेर गएको भएर यहाँ माथिको पनि यस्तो छ है, एट्याच बाथरुम, ऐना सैना लगाएर रुम यस्तो छ। यो बिस्तारै चाहिँ यता सारेर चाहिँ किन कुनी बिस्तारै यता सारेर चाहिँ साँगो बनाएर चाहिँ यो कौसीमा जाने ढोका चाहिँ यस्तो हुन्छ। यो ढोका खोलेर गएपछि यसलाई भन्छ कौसी। यहाँबाट देख्छ चारैतिरै पुरै भ्यू देख्छ यहाँबाट उता सर्लक्क गरेर। यो साइड चाहिँ लमजुङ। यहाँ चाहिँ नि पुरै ऱ्याक बनाउँदैछ, ऱ्याक बारको लागि रक्सीहरू राख्ने रे। पुरै काठको हो। यो तलको चाहिँ ढलान गरेको रहेछ। ढुङ्गाको वाल, टोइलेट बाथरुम यता हुन्छ। यो चाहिँ किचन रुम हो। कटेज पनि छ त्यतातिर, दुईवटा कटेज छ। डाइनिङ किचन चाहिँ भित्र। यस्तो बुलाब लगाएको छ यहाँ। राति चाहिँ नि यो वार्म लाइट दामी देख्छ। अब उतापट्टिको रुम हेर्नु पर्यो। यतापट्टिको रुममा चाहिँ के गरेको छ कुनि। यो रुम चाहिँ अलिक ठुलो रहेछ है। यहाँ चाहिँ नि बेड, सिङ्गल बेड र डबल बेड, एउटा झ्याल यतापट्टि, यतापट्टि कौसी।
यो कौसी, यताको कौसीबाट पनि देख्छ है चारैतिर नजारा नजारा यस्तो छ। ल यही हो नम्की होमस्टे। अब दावालाई लिएर आउनुभएको छ नि बुङ्गुरको मासुमा चाहिँ नि यसो अलिअलि च्यापचुप खाइन्छ। यहाँनिर चाहिँ आगो ताप्ने, नाच्ने, उफ्रिने, पाफ्रिने, रक्सी खाएर लोड्ने ढल्ने ठाउँ यतातिर नि ढले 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 ढले। ल हावा खानुको लागि चाहिँ यहाँ ठिक छ। फेरि यो डाँडामा कटेजमा बस्यो, झ्याप्प लाएर सर भ्यू हेऱ्यो, हावा खायो, आनन्दको आवाज। तल झ्यावा गाउँ। अनि यसको डिटेलहरू के के हेर्नुको लागि म्यासेज गर्नु पऱ्यो भने चाहिँ टिकटकमा छ अरे है नवीन,
टिकटकमा नाम के हो
नम्की होमस्टे भनेर टिकटकमा हान्नुपर्छ, टिकटकमा आउँछ सबै।
डिस्क्रिप्सनमा राखिदिनु तपाईँको त्यो।
ल म डिस्क्रिप्सनमा पनि राखिदिन्छु यहाँ नम्की होमस्टे भनेर। गाडी साडी लिएर आयो भने पार्किङ गर्ने ठाउँ पनि मजाले जति पनि छ, बसै लिएर ट्रकै लिएर राखे पनि हुन्छ यहाँ। ल ए बुङ्गुरको मासु ready ready.
बङ्गुरको मासु।
Welcome back to my channel. मेरो भ्लगमा स्वागत छ दावा छिरिङ तामाङ प्रोफेसर। तपाईँ डाक्टर पऱ्यो कि होइन?
अहिले अलि भएको छैन, हेर
अलि भएन। प्रोफेसर दावा छिरिङ तामाङले चाहिँ बुङ्गुरको मासुसँग थालभरि भात खानु लाग्नु, थाल पनि कत्रो ठुलो हो,
अब हुन्छ। भातको रासै बेसकन ठुलो भएछ हौ।
खानु खानु केही हुँदैन।
अब बिहान र बेलुका एकैचोटि भयो, खाजा नि भयो त्यहाँबाट किन
फेरि दुईवटा प्लेटमा ल्याएको
तपाईँलाई त्यो छेउमा हुन्थ्यो।
छेमानले त अनि एक पिस खाएर त मलाई पो दिएर गयो त अनि सबै ठिकै छ। ल यसरी खानुपर्छ हेर्न।
ल फुपूले है, ल फुपूले है। अघि बङ्गुर मासु पनि ल्याएको छ है, पोर्क ल्याएको भनेर त नवीनले नत्र भने भात खान्न थियो नि।
हिजो कि त यो कुकुर यहाँ भनिरहेको
के भन्थ्यो अरे दाइ? नत्र भने भात खान्न अरे?
नखान्थ्यो होला नि, भात नखान्थ्यो अरे।
उनीहरू भात कसरी खान्थ्यो नि, भात खाइसक्यो, भात खाँदै रहेछ।
ए खाइसक्यो रहेछ। म जस्तै भएछ, म जस्तै भएछ।
म आएपछि खाना खाएको हो क्या।
मिठो छ।
म त अलिकति भात खानु।
नखाने भयो भात खाएको यहाँ मासु खाएर देखाउनु पऱ्यो कि यहाँ जिस्काउनु पर्छ मान्छेहरूलाई।
खान्छ एउटा गिलास ल्याउ त पानी खानुलाई।
खतरा भएछ यार मासु त,
मैले बुङ्गुर पकाएको नि जिन्दगीमा अहिले मासु
तर तैँले पकाउनु भएको छैन र?
कहिले नपकाएको
पकाउनु त पहिल्यै पकाउँथ्यो, योले पकाइदिन्छ भनेर योले यसको हात हेरेर बसेको, यो त निक्लेर हिँडिहाल्यो के गर्नु।
कहिले नपकाएको भएर के मिठो भएछ यसरी।
मधुले पनि पकाउँछ पकाइदिँदै जस्तो जस्तै लागेको थियो, केही भनेन।
गजब मिठो बनाउनु भएछ।
म त फ्याट्टै आजकल किचनमा पस्दैन क्या यहाँ, मेरो नाकको एलर्जीले गर्दाखेरि सास त्यो मसला ससला डढ्दाखेरि खस्स खाएर आइदियो भने सुरुरै हो त्यहाँबाट।
हाच्छिउ क्या
हाँच्छु हाँच्छु नाकबाट बगेको बगेको गरेर त्यही भएर।
Day 2.
अनि दाइ त पुरा लाल लाल हो क्या आएको या,
लाल लाल ए रातै यसो हेर्दा हामी मात्रै।
पुरै लाल लाल है त, ऐसा लाल लाल त नै होगा, गोरुले देखाएको त लखाटेका। ल जाउँ अब दाजुभाइ ठर्र घुम्नुलाई माथि सिरा डाँडा।
त्यतै काटेर यो डुक्यो भनेर अनि हो उता।
बोजू तपाईँ टिकटक बनाउन आउनुभएको?
हजुर हजुर, बना छैन,
बनाउनु भयो? एक चक्रण गीत गाइदिनु नि त।
मेरो त मोबाइल नै छैन।
गीत गाउनु भनेको त
ए लाली गुराँस लिएर आउनु, मैले यति राम्रो लाली गुराँसको गीत गाइदिन्छु।
यहाँ मोबाइल त खिचिरहेको
लाली गुराँस लिएर आइदिने नि तपाईँले, अनि लाली गुराँसको गीत गाइदिने। हेत्तेरी यो त भएन यार, भ्रष्टाचार भयो नि यो त।
कस्तो राम्रो गीत आउँछ लाली गुराँसको।
ब्ल्याकमेल भयो नि।
होइन, फुला हो यो त्यो लाली गुराँस, अच्छा के अरे फुला हो यो लाली गुराँस। अच्छा मेरो फुपू गीतै भएन कि ए ल त्यो कट है, त्यो कट है।
ल ल ल
फुला हो यो राष्ट्रिय हाम्रो लाली गुराँस, फुल्दछ पहाडको जङ्गलमा रातै भएर अशुभ बढाउन हाम्रै वन पाखैमा हिमालको काखैमा। कस्तो लाग्यो?
दामी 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 ल दामी दामी दामी।
कस्तो लाग्यो?
तर हिमाल देखेको छैन कि मधुरो भएर दामी।
मलाई कति नै लाग्यो नि त यो गीत, तिमीहरूले मलाई एकदम त्यो भ्रष्टाचार भन्ने भएर कि
अनि भनिदिएको तपाईँले जबरजस्ती गीत गाइदिएको होइन त?
अन्त भ्रष्टाचार भनेपछि त अनि पलाइ नै गाइदिनु परेन त। कस्तो लाग्यो त?
यो हो नि त तरिका हो।
गीत भनेको यस्तो हुन्छ कि मान्छेको है।
ठिक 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 बोजूले ठिक गर्नुभयो, दामी बोजू।
कस्तो लाग्यो मेरो गीत?
ल ल सबैजना चाहिँ यहाँ घेवाबाट चाहिँ यता आएर टिकटक बनाउने रे, कोही केही के गर्ने है। हाम्रो बुढीमाहरू पनि आउनु भएको रहेछ त यार। तारले जाने नखामी
बुझिहाल्यो टिकट बनाइदिउँ न।
बुझाहरूको
सब नाच्नु लाउनु त भयो
होइन मेरो गीत
भयो नि, भएको छ, दामी भएको छ।
बुझ्यो भयो।
अब यहाँ आउँछ युट्युबमा, युट्युबमा आउँछ।
होइन, मेरो गीत त पहिलाको गीत हो कि यो बिचरा।
रेकर्ड नभएको, रेकर्ड गर्नु न, रेकर्ड चाहिँ गर्नु नभएको।
रेकर्ड गर्नलाई त अब पहिला पहिला अब बिमा कुमारी दुर्रा कोमल वालीहरू चाहिँ हुन्थ्यो, हामी जस्तोलाई चाहिँ हेर्ने मान्छे कोही आएन कि।
अब जाने नि त हामी।
अहिलेको भोतराज के अरे चाहिँ आउँथ्यो होला, पक्का आउँथ्यो भोतराज पत्रकार।
को हो भोतराज भने? ए भोतराज नचिन्छ।
भोतराजजी आउनुहोस् हाम्रो यहाँ घुम्नलाई, यति राम्रो ठाउँ छ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
ठिक गर्यो, ठिक भन्नुभयो बुढीमाले, ठिक ठिक ठिक। अब आउँछ भोतराजी आउँछ अब,
आउँछ अब यहाँ सबै देखाउनु त आउँछ।
भोतराजी आउँछ अब। ल अब हाम्रो यहाँ मूर्ति बनाउने भनेको छ गुरु रेम्पोचेको, त्यो मूर्तिको लागि चाहिँ जगहरू चाहिँ रेडी भएर रहेछ। गडीकोट भन्छ यो डाँडालाई चाहिँ। यो चाहिँ हाम्रो गडी डाँडाको च्यान डाँडा हो पहिलाको, अहिले चाहिँ यहाँबाट सारेर तल लगेको छ। अस्तिको दाइलाई लगेको देखाएको थिएँ अरे मैले, त्यही हो पहिलाको पुरानो च्यान डाँडा चाहिँ यो हो, यहाँ थियो। अनि यहाँ चाहिँ अब यहाँ पिकनिक स्पोटहरू बनायो, यहाँ मान्छे घुम्नहरू आउँछ, यसरी आउँछ। अनि त्यही भएर च्यान डाँडा नबनाउने भनेर चाहिँ क्यान्सल गर्यो यहाँबाट चाहिँ।
एउटा छुट्टै त्यो आउँछ कि
ल यो डाँडा चाहिँ यस्तो दामी छ कि सबै टिकटक बनाउन आउने, सबै हेर्न आउने।
यहाँ बस्नुपर्ने
यहाँ तल यहाँ एउटा संरचना बनेछ। यो घर पनि बनिसक्यो, अब बनिसकेको त छैन, बन्दै रहेछ, अब बन्नु लागिसक्यो। यहाँ पनि अब ढाक्क लगाएर मान्छे बसोबास गर्छ। यो जमिनहरूमा चाहिँ अब घरहरू बन्छ। यहाँ चाहिँ महँगो छ है जमिन चाहिँ। ल जाउँ, मैले चाहिँ नि यहाँ बाबु दाईलाई पुरै हाम्रो गडी डाँडाको के भन्छ अरे थाङसिङघाङ भनौँ न, यो सालघारी यो देखाइदिएँ। अब यहाँबाट लगेर गिद्धेको डाँडा देखाइदिन्छ। अब बन्ची जाम हान्नु लाउने हो दाइलाई, त्यहाँबाट डोरी बिनाको बन्ची जाम हान्ने हो, खतरा हुन्थ्यो होला है। तल गएर प्ल्याट भन्थ्यो होला यार एकचोटि त यार, छारछिर हुन्थ्यो होला यार। आन्ध्र भुँडी एकतिर।
होइन आन्ध्र त छैन।
ल यस्तो बस्ने ठाउँ बनाएको छैन, पिकनिक खाने ठाउँ कि पिकनिक स्पोट।
सफा भएछ अहिले है, अस्ति थिएन नि त्यस्तो।
अनि पैसा आउँदै गर्दै बनाउँदै गर्दो रहेछ नि त यहाँतिर त। यहाँ चाहिँ हाम्रो गुरु रेम्पोचेको मूर्ति बन्छ क्या दाइ, बनाउने अरे भनेर भन्दा। त्यो चाहिँ मन्दिर के, गडीकोट मन्दिर कोट हो नि त यो पनि। अजिरकोट उता डाँडा, गडीकोट यता डाँडा।
दाइ महादेव प्रकट भएछ यहाँ।
खोइ
महादेव
ओइ झरायो यार। अब यो भत्काएको चाहिँ तेरो नाममा जान्छ है।
कैलाशले समातेपछि भत्किहाल्छ नि त यार,
कैलाशले महादेवको त्रिशूल समाते यार।
भत्किहाल्छ नि त्यो त।
के भन्नुभयो? अरे यहाँ माथि राख्ने रे क्या, त्यही भएर।
तपाईँ खोल तपाईँलाई
ल हाम्रो यहाँ गडीकोटको मन्दिरभित्र चाहिँ के बनाएर राखेको रहेछ हेरौँ न। के हो त्यो टोप्लो टोप्लीहरू? ए यसको डिजाइनहरू बनाएर राखेको रहेछ यार। ल मम्केहरू त माथि माथि आउनु भएछ, त्यहाँ तल हम्फाल्ने ठाउँ पाउनु भएन, सिँढी छैन रहेछ। तुङ तुस तुसरी हम्फाल्नु अब।
मैले आउनु सक्छ।
तुस भुँडी छेड्ला त्यो लट्ठीले फेरि। ल यहाँसम्म पनि यस्तो मान्छे बस्ने ठाउँहरू बनाएको छ। यतातिर भयो यो मान्छे हिँड्ने फुट ट्रेल भनौँ न, त्यो पनि बनाएको रहेछ। दाइलाई चाहिँ यहाँ गिद्दी डाँडामा लिएर आएको थियो, गिद्दी भिरको डाँडामा। अझ यहाँ मुनि छ, अझ यहाँ तल।
यतिको उसमा पनि खाँडा खोडे पनि हिँड्नु सकेन नि त तपाईँ त यार, के भएको यस्तो यार। ल यहाँ चाहिँ लाली गुराँसको रुखहरू चाहिँ छ है टन्नै।
लाली गुराँस त खास भने भाइ टिप्नु हुन्न नि,
हो क्या रे, अनि फाइन गराउनु पर्ने हो।
टिप्यो भने अर्को साल ऊ के भन्छ फुल्दैन के।
हो पहिला हो यस्तै रातै के लाली गुराँसहरू चाहिँ नि लपक्कै यो पाखाभरि हुन्थ्यो, तर यो पाखाभरि नभएर आजकल चाहिँ यतातिर चाहिँ छ, तल तल चाहिँ सबै उस गर्यो।
यहाँ भिडियो बनाउनु ऊ त्यो लाली गुराँसको एउटा भिडियो बनाउनु, क्लिप्स बनाउनु।
भिडियो बनिराखेको छ त तपाईँ के को क्लिप्सको टेन्सन लिएर हाल्नु भन्नु न, मेरो भ्लग चलिरहेको छ नि, म एडिट गरिदिइहाल्छु।
लाली गुराँस टिप्न आउँदैछु हामी,
हो राष्ट्रिय फुल हो यो, राष्ट्रिय फुल, राष्ट्रिय पशु पक्षी
राष्ट्रिय फुल हो। हेरेर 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 ऊ गरौँ, यसको सौन्दर्यको लाभ लिउँ। यसलाई कहिले टिप्ने कोसिस नगरौँ, जति टिप्यो त्यति डाँठलाई भाँच्दै जान्छ, अर्को साल यसको उत्पादन कम हुन्छ।
नगरौँ
त्यसले गर्दाखेरि चाहिँ यसको सौन्दर्यताको आनन्द लिउँ, सुन्दर चिजले टिप्ने काम नगरौँ
नगरौँ, सही हो।
यो है। ओके,
यो राष्ट्रिय जनावर राष्ट्रिय पशु पक्षी मारेको जतिको कानुन लाग्छ त्यतिकै यो फुल टिप्नेलाई नै कानुन लगाइदेऊ, लगाइदिए सरकार, लगाइदिए।
त्यतिको कानुन लाग्छ हो। लगाइदे लगाइदे।
कता हिँड्नुभएको त तपाईँ त्यता? भयो लाली गुराँस यतिसम्म मात्रै, यता आउनु, यता आउनु, यहाँ डाँडाबाट देखाइदिनु तपाईँलाई म बन्ची हान्ने ठाउँ,
बन्ची हान्ने त बिना डोरी है,
बिना डोरीको बन्ची हान्ने ठाउँ यहाँ। मेरो जुत्ता त चिप्लिने रहेछ, तपाईँहरूको चिप्लिन्छ कि चिप्लिँदैन?
चिप्लेर यार
ल आउनु।
चिप्लिन्छ। अह म त डर लाग्यो, डर लाग्यो क्या,
हाँ चारवटा हात खुट्टा टेकेर आउनु न बामी सर र कैला जाँदैन हौ, यतिको पनि कहाँ सेतो त जान्छ यार।
सेतो त जाला यार, हो म आउँदैन, हो म हो म नआउनु
कैलाश हाँसा मात्र लिएर आइज त, आशामा आएर यहाँ यसको आनन्द लिएन भने त के मजा आयो त तपाईँ यार।
अन्त। ल ल ल ल आयो आयो।
यहाँ आई बन्जी हान्ने ठाउँ हो यहाँ, यहाँ आई
त्यो टुप्पो ल ठिक, यहाँबाट देख्यो, ल यहाँबाट देख्यो,
ल आउनु है।
भयो भयो भयो, यहाँबाट देख्यो।
त्यहाँसम्म त बामी सर आउनु त, यहाँबाट हेर्नु त,
मलाई अग्लो बाटो ऊ हुन्छ क्या, एकदम सिरिङ्ग हुन्छ।
म समाइदिन्छु नि त हात खुट्टा।
भयो
ल अच्छा संसार देख्छ यहाँबाट, लाली गुराँसको रुख समेत।
भयो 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 है। अब
बिजेत नगर्नु त तपाईँ, आउनु त, यति आउनु नसक्ने।
कहाँ भिरको टुप्पोमा जाने यार, कहाँ भिरको टुप्पोमा जाने?
हँ यहाँ कहाँ जाने, यहाँ यहीँसम्म हो, यहाँबाट देख्छ। हा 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 मजाको।
ऊ यहाँबाट सिन्जुङ देखाएको छ, गोगन पानी देखाएको छ, ऊ देखाएको छ, सबै देखाएको छ।
कहाँ हामीलाई पो आइज भन्छ यार माथि यार, हामी यस्तो चिप्लो जुत्ता लगाएर त आएर हेरेछु है।
यहाँबाट त पुरै सर लाग्यो। अब यो रोड पुरै पिच। आउनु भयो आउनु भयो।
के भन्छ यार दाइ यार,
ल आयो आयो
ओ के हो ब्रेकर पो रहेछ यार। आयो आयो अबुई
आयो आयो अबि हो
हो, म पछाडिबाट तपाईँको
हो है त।
ल ल ल हेर्नु, ल ल तर पछाडि पछाडि खुट्टा सारेको सिरिङ्ग हुँदो रहेछ।
सिरिङ्ग सिरिङ्ग हुन्छ कि मलाई त। यो त भिरको टुप्पो, यो त टुप्पो यहाँबाट तल खस्यो त कहाँ गयो कहाँ गयो नि।
उभिनु हुँदैन क्या हो त्यस्तो ठाउँमा, तपाईँ सिरिङ्ग हुने मान्छे त थाहा छ बस्नुपर्छ कि, टुकसुक्क बस्नु न, बसेर हेर्ने हो नि त।
अनि हो बरु यसरी हेरेको ठिक छ बरु है।
हो त्यसरी हो।
ओहो
रोड अब यो मुनि हो है, यहाँबाट खस्ने बित्तिकै सिधै रोडमा हो होइन। अनि त्यहाँबाट मान्छे बोक्नुलाई मान्छे खोज्नु पर्दैन, जङ्गलमा खोज्नु पर्दैन, एकैचोटि रोडमा, अनि एम्बुलेन्सले हाल्यो लगेर जाने हो।
आए त
हट बाबु दाइ त यार डराउँदो रहेछ अलिकति, हुन त डर त लाग्छ सबैलाई।
टुप्पामा त कहाँ हाम्रो त्यो बानी छैन नि त।
ठिक ठिक ठिक। ल फर्किनु भयो तपाईँ?
फर्क्यो फर्क्यो
आउनु त भयो नि यहाँ तलसम्म त।
आयो नि त्यहाँसम्म त।
कहाँ डराएर हुन्छ र भने बन्जी जम्प हान्ने ठाउँ छ नि त यहाँ, देख्नुभयो? यहाँबाट एउटा यस्तो होइन फ्रेम स्रेम बनाएर यहाँ माथि डोरी लगाएर या त यस्तो एउटा केही पुल सुल बनाएर होइन त्यहाँबाट झामफाल्यो नि त सिधै भइहाल्यो नि बन्ची हान्ने ठाउँ त हो नि। अनि पिकनिक सिकनिक खानुलाई त यहाँतिर पनि ठिक हुन्छ हौ। मैले खास गरी तपाईँलाई हिजो त्यो 2.5 किलो ल्याउनु भयो भन्थ्यो नि, त्यो लिएर आएँ। तपाईँले खानु डाइरेक्ट खानै मिल्ने गरेर बनाएर ल्याउँछु भन्नुभएको थियो नि, त्यो लिएर आयो। यहाँ कैलाशलाई एक कुकर भात बनाउनु लाउँथ्यो अनि यहाँ लिएर खाने।
2 किलो बनाउनु लाग्छ आज, भोलि हालिदिन्छु त्यसले गाडीमा, भत्केको गाडीमा रामपुरबाट।
अँ ए हुँदैन त्यसरी त नपठा भन्नु, गाडीमा त गनाउँछ के।
होइन आउँछ, होइन आइसक्यो, बनाइसकेको छु त्यसले बिहानै भनेको पकाएको डब्बामा हाल्यो।
ए पकाएको पकाएको त गनाउँदैन होला। ठिक छ। ल अहिले लाली गुराँस फुल्ने मौसममा, चैत वैशाखको मौसम हो, चैता भनौँ न, अहिले चैताको 3 गते, सुक्खा सुक्खा छ।
मौसम पनि ठिकठाकै छ। कसैलाई पिकनिक खानु मन छ भने यहाँ आउँदा हुन्छ है, आनन्दको ठाउँ छ। चितवनतिरबाट त बिहान आएर पिकनिक खाएर फर्किनु भ्याउँछ।
आउँछ 3 घन्टाको बाटो त हो।
ल यहाँ चाहिँ नि मान्छे मरेर लिएर आउँदाखेरि जति पनि आएको खदाहरू चाहिँ यसरी झुन्डाएर राख्छ यहाँ चाहिँ पुरा सर्लक्कै। अब यहाँ चाहिँ नि बस्ने ठाउँ छ, आनन्द आनन्द आएको छ, मजा आउँदो रहेछ त।
आनन्द छ, एकदमै मजा आएको छ।
चिसो हावा होइन त, कति हो थाहा छ?
चिसो हावा।
यो 1800 1900 कतिको हाइट छ यो?
2000।
2000को रहेछ। 2000को हाइटमा छ है यो डाँडा चाहिँ। भिडियो चाहिँ हिजोको लुगा अर्कै हुन्छ, आजको लुगा अर्कै हुन्छ। त्यसले गर्दाखेरि दुइटै दिनको भिडियो चाहिँ एकै दिनमा मैले एडिट गरेर हालिदिन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ ड्रेसहरू पनि घरिघरि चेन्ज गर्दो रहेछ नभन्नु नि, हामी छोरी मान्छे होइन फेरि, हामीलाई त एउटै लुगा लगाएर एक हप्ता हिँड्नुपर्छ। ल दाइ जाउँ अब। ल अब सर्लक्क यहाँको भयो, अब जाने। अब के भएछ अरे?
एक औँलाको ट्याक्कै।
अनि हो त्यसरी फोटो खिच्ने अब खिच्दिउँ?
ल एउटा
यो कुन पोज हो त यार? पक्नु है त, म सिधा खिच्छु। यो दाइले यार के के सिकाउँछ। ल अब हामी चाहिँ फर्क्यो यहाँबाट चाहिँ, यहाँबाट फर्किन्छु। अब जान्छु तल तल कता कता हुन्छ, नम्की पुग्ने होला। तर म घर जानु छ यार एकचोटि दाइ। तलबाट नुरबुलुङबाट आउने बाटो चाहिँ यहाँ आएर यसरी यहाँबाट आएर यसरी नाप्रे निक्लिने हो क्या खास गरी। तर यतापट्टिको बाटो चाहिँ अलिक राम्रोसँग नबनाएको रहेछ र त्यहाँ स्कुटरहरू बाइकहरू नचढ्दो रहेछ। अनि हामीले चाहिँ साधन त्यहीँसम्म मात्रै छोडेर आएँ। यो चाहिँ पुरानो च्यान हो भनौँ न, अब सिरान डाँडा हिँडेको अहिले तल सारेछ के अरे। अनि हामीले साधन त्यहाँ छोडेर हिँडेर आएको थिएँ। अब यहाँबाट हिँड्ने नै ठिक लाग्यो भनौँ न, हिँड्नु नै मजा रहेछ। डाँडाको एकचोटि सर्लक्क घुम्यो, गिद्धे डाँडा पनि गयो होइन, गिद्धे भिरको टुप्पोमा भाउ दाइलाई बिना डोरीको बन्जी जम्प गराइदिने भनेको त उता माथि बसेर अनि तलै झर्नु नमान्दो रहेछ। नभए त तल रोडमा पुग्थ्यो एकैचोटि।
प्यात्त।
प्ल्याट। ल दाइ म चाहिँ यहाँ आइपुगेको छु अहिले फुपूको घरमा। आज माथि घेवातिर पनि गएर आएँ, अनि फेरि भोलि गोर्खा जानुपर्ने छ। त्यस कारणले गर्दाखेरि अब दाइसँगै बस्छु आज यता, आजै निक्लेर आएँ। अनि भोलि बिहान यतैबाट गोर्खा जान्छु। त्यसले गर्दाखेरि घर पुगेर चाहिँ मेरो ल्याउनु पर्ने सामान चाहिँ लिएर आएँ। अनि आज चाहिँ दाइ र म चाहिँ यतै नम्कीतिरै बस्छु। अनि दाइ चाहिँ नि पुरा चाहिँ फोटो खिच्नुलाई रेडी भएर बस्नु भएको छ। यहाँ चाहिँ नि पुरा सनसेट घाम डुब्ने बेला भएको भएर चाहिँ यहाँको दृश्य चाहिँ अहिले यस्तो दामी देखेछ है। ल अनि बेलुका बेलुकातिर चाहिँ यो लाइटहरू पनि लगाएपछि त झिलिमिली हुने रहेछ। अनि भरे चाहिँ यो झिलिमिली पनि देखाउँ तपाईँहरूलाई सबै। यस्तो छ नि त नजारा यहाँको। ल दाइ चाहिँ नि फोटो खिच्नुको लागि यहाँ रेडी पोजमा छ। अब म यहाँबाट ट्याक ट्याक फोटो खिचिदिन्छु तपाईँलाई। ल रेडी है, रेडी 1 2 3 ठ्याक।
रेडी।
ल पोज दिनु न, यहीँबाट मिल्छ नि यसरी। तपाईँ अलि यता आउनु त
ल
अझै।
अझै
ल भयो, एउटा यस्तो खालको दिनु पऱ्यो। फेरि देखाउन हात। ल भयो। ल घाम चाहिँ नि अस्तायो, घाम डुबेर सक्यो। यतिखेर हामीले चाहिँ एउटा दुइटा फोटोहरू पनि भिडियोहरू पनि बनाएँ।
बनायो।
अब टिकटक सिकटक पनि बनायो यो घरमा। ल उफ्रिँदा हेरौँ कति उफ्रिँदैछ। जाउँ हेर त, जाउँ जाउँ जाउँ, हान्दैन एउटा। ल यही घर है चाहिँ नम्की होमस्टे।
नम्की होमस्टे। यताबाट यस्तो फोटो खिच्दा यताबाट
कताबाट?
यताबाट यताबाट
यताबाट? ओके ल म तपाईँको खतरा खतरा फोटो खिचिदिन्छु।
दुई चारवटा खम्बा आउने गरेर क्या
ल दाइ बत्ती बालेको कस्तो फिल हुँदो रहेछ? बत्ती बालेको कस्तो फिल हुँदो रहेछ तपाईँलाई?
एकदमै।
आनन्द रहेछ, झिलिमिली देखेछ,
आनन्द, रमाइलो,
दामी होइन त।
दामी
डाँडामा पुरा बसेर
हो नि,
मजा आएछ होइन त।
मजा आएको छ।
ल दामी दामी। ल दाइ र म चाहिँ यहाँ आज यतै बास हुन्छ अनि यतै खानेपिने भन्ने कुराहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँ ल अहिले चाहिँ बेलुकाको सिन हो, यो चाहिँ बेलुकाको लाइटिङ सिन। कटेजमा, कटेजभित्र लाइट छैन रहेछ कि हो
यो भ्यू साह्रै राम्रो लाग्यो क्या,
यहाँ है, टुप्पोमा होइन त।
यो टुप्पोमा त हेर्नु न, यस्तो राम्रो भ्यू देख्ने।
क्या मजाको छ है।
ओहो
अघि बिहान गएको, हामी गएको कहाँ हो थाहा छ? ऊ यो त्यहाँ ठ्याक्कै त्यो टुप्पोबाट देखेको जस्तो होइन त यहाँ पनि।
हो त्यहाँ
ल यस्तो छ है,
यो भ्यू चाहिँ साह्रै राम्रो।
दामी। ल आज नम्कीको होमस्टेको आनन्द पनि लिने भयो नि त। लाइट यहीँ रहेछ, अच्छा यहाँ पनि रहेछ नि त लाइट त।
लाइट पनि छ ठ्याक्क,
The following day.
र हाम्रो यो पोर्कलाई चाहिँ नि ढुङ्गामा पोल्ने सेप चाहिँ हो।
सेप
सेप पनि सेप जस्तै छ यार,
सेप जस्तै छ।
काठमाडौँबाट आएको सिप।
काठमाडौँबाट आएको सेप हो
सेप कि सेप त
सेप।
यो यस्तो खालको नफुट्ने ढुङ्गा पाउँछ त?
पुरा चाहिँ नि
पाउँछ, खोज्नुपर्छ।
नफुट्ने खालको ढुङ्गा।
पाउँछ, खोज्नुपर्छ।
खोलाबाट ल्याउनु।
अब चाहिँ नि दाईको चाहिँ पुरा
ट्याक्क
मालपानी रेडी छ। अब यो सिधान रेडी भएपछि होइन त आनन्द आएको होला दाइलाई होइन।
हर बास्ना आउँछ हौ। के हो के हो?
पुरा यसलाई चाहिँ नि अरे नाकाभ्याउन नाकाभ्याउन नाकाभ्याउन
आज सुनसान हो आन्टी, सुनसान हो आज।
कहाँ सुन्दैन दिएन मान्छे।
होइन, अरू बाहिरको भने घरकोलाई जसरी मिलानी भइगयो नि।
बाहिरको आज छैन अब।
पाउन त पाएन।
पवन पोर्क खान्छ तैँले? खान्छ खान्न?
सबै खान्छ।
खान्छ? दबाउने होइन त? ल ठिक छ ठिक छ।
यो चार पाँचवटा चिज चाहिँ खानुहुन्न,
के के?
यो पाँचवटा चिज चाहिँ खानुहुन्न। त्यो के भन्छ अरे, चारखुट्टेमा चाहिँ के अरे टेबल कुर्सीहरू है, अनि उड्नेमा हवाईजहाज खानुहुन्न, गुड्नेमा गाडीहरू खानुहुन्न, अनि साह्रोमा चाहिँ ढुङ्गा खानुहुन्न, गिलोमा गु खानुहुन्न।
ढुङ्गा
यो पाँचवटा चिज खानुहुन्न, अरू सब खानुहुन्छ। तर पकाएर खानु पर्यो फेरि।
माटो त खान्छ नि कतिपय ठाउँको, माटै हुन्छ नि अब। होइन आन्टी,
सेतो माटो।
त्यो भिडियो बनायो के हो?
माटो हुन्छ पहिला पहिला मान्छेहरूले खाँदैन रहेछ, पछि गएर त्यो उता सर्टेन टाइपको हुँदो रहेछ।
दिदीको बुढीहरूले
खतरा आइडिया दिएछ।
होइन, सर्टेन टाइपको त हुँदैन, अझै पनि कोही कोहीले खान्छ भने बेलामा त्यही हो।
खाना नपाएर खायो त्यो बेलामा त भोक लाग्छ।
योलाई
ल माल रेडी भयो, माल रेडी भयो यहाँ।
तान्न आयो, तान्न आयो।
हजुर चिम्टा लाउनु
होइन होइन कि
यो दौड तान्न लाग्यो हो।
डढ्यो आगोले भेटायो त यताउता डढ्यो होला हौ त।
लाउनु लाउनु चिम्टा। के हुँदैन, अलिअलि त डढ्नु, अलिअलि त तितो तितो पनि आउनु पर्ने त डुङ्गाको।
त्यो त त्यो बोसो झरेर त्यो बलेको हो क्या।
ल भाइ उ त्यो प्लेट थाप्नु न त्यो चटनीको। ल छ्यप्प छ्यप्प गर्नु, के के गर्ने गर्नु ल।
ल ल ल ल राख राख।
यिनीहरू चाहिँ भयो कि
एकपछि खानुपर्छ नत्र भने त मुखमा छ्याइ।
कहाँ यसले त मुख सुख छ्वाइँ भन्छ नि, यसले त मुखमै छ्वाइँ भन्छ।
हो र, मलाई त्यो ल्याएको जस्तो लागेन।
होइन मैले यस्तो सेफले ट्याक्क कटिङ गरेर चाहिँ रेडी गरिदियो।
नवीनलाई
अब यो चटनीमा चुबाल्दै हाल्ने होइन त है।
नवीन अझ हुन्छ खान्छ खान्न यसले के बुङ्गुर टिकटकमा हाल्ने अनि यसरी खाने हो हजुर गर्दै गर्नु। रोक्नु, म तँलाई देखाउँछु।
मैले के गर्छु?
राजु घिसिङ भन्नु है एउटा,
स्वाद आएछ,
राजु घिसिङ हो कि
ए त्यो भुत्ते
यसरी काटेर
आयो बोसोको स्वाद आयो।
आयो,
खोइ त ल्याउनु प्लेटमा पनि चाखौँ एउटा,
कति बाल हुन्छ?
खाइहालौँ।
खाइहालौँ।
तर हटडग चाहिँ मिठो बनाउनु भयो।
ल सक्यो, अब यति मात्रै बाँकी छ। सबभन्दा धेरै खाने दाइ चाहिँ उहाँ हो।
होइन, म त रक्सी बिस्तारै बिस्तारै खानुपर्छ।
मैले चाहिँ सैदान मात्रै घप्की घप्की सिधाइदिन्छु। यहाँ दुई पार्टी छ, डुओ स्क्वाड। उता चारजना चाहिँ स्क्वाड हो, यतापट्टि चाहिँ डुओ मात्रै हो क्या।
नवलपरासीमा काम गर्ने बेला के फुपू, यो साथीहरू जाने बेला चाहिँ एउटा साथी थियो ठ्याक्कै रक्सी केही नखाने, तर मासु यस्तो खाने कि हामी त रक्सी खानु बिस्तारै बिस्तारै खान्छ नि, उसले घाप्की रक्सी दिइहाल्ने कि त्यो हुने बित्तिकै पछि रक्सी पछि आउन पहिले त्यस्तो लाग्यो पछि पछि त।
यस्तो हो नि त तपाईँहरू अब रक्सी खाने मान्छेले सिधानको उस हुन्छ हो, हामीलाई त अनि घरको हाले हाले के अरे मुखमा हाले हाले गर्नु मन लाग्छ नि त अनि,
अनि
त्यही भएर मिल्दैन। रक्सी खानेलाई छुट्टै छुट्याएर दिनुपर्छ क्या।
हो
तर म तपाईँलाई छुट्याइदिन्छु, टेन्सन नलिनु, दुई चार पिस छुट्याइदिन्छु क्या लास्टमा। ल दाजुभाइ चाहिँ अब पुरा
सुत्ने बेला भयो।
सुत्ने बेला भयो, के भन्छ अरे नम्की होमस्टेमा आजको बास चाहिँ नि हामी यहाँ दाजुभाइ होइन ठ्याक्क अघि देखाएको बाल्कोनी त यता छ। अब भोलि बिहान हेरौँला यो बाल्कोनी चाहिँ। हस् त, गुड नाइट, बाई बाई। अब चाहिँ Yes brother, come on, come on. अझै अझै जोडले। हे निन्द्रा देवता, गुड नाइट। अब मेरो पालो, म पनि सुरु गर्छु अब ड्याङ्गी ड्याङ।